पूजनं यति सस्य पूजनं च इति सस्य चकार प्रेमत सुधि।
हरि ओम तत्सत्।
हरि ओम तत्सत्।
नमः शिवाय, शिवाय।
हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। कर्पूरगौरं करुणावतारं, कर्पूरगौरं करुणावतारं, संसारसारं भुजगेन्द्रहारं, संसारसारं भुजगेन्द्रहारं, सदा वसन्तं हृदयारविन्दे, सदा वसन्तं हृदयारविन्दे, भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि।
श्री शिव महापुराणको, साम्ब सदा शिवजीको, प्राणी मात्रको। हरे नमः श्री परमात्मने नमः। अब यो विस्तार वर्णन भइरहेका महाशिव पुराण शतरुद्र संहिता यस अध्यायसम्म कति कथाको विस्तार वर्णन भएको छ, मर्जी हुन्छ भने हेरिसे सुन्नुभयो। भएर शौनक आदिलाई सुतले यही कथा नारदलाई ब्रह्माले प्रस्तुत गर्नुभयो र यही कथा यहाँ पनि विस्तार हुने क्रममा बुझिबक्स्यो। अब हजुर भगवान शिवका 100 अवतार मध्ये यो वैशेश्वर अवतारका बारेमा बताउन लाग्नु भएको छ, सुन्नुहोस् ऋषि भनेर उहाँले विस्तार बताउन लाग्नुभयो। अघि नन्दीग्राममा एउटी वेश्या रहन्थेन, पतिव्रता वेश्या। ल अब कथा नाउँ सुन्दै बडो गजबको छ, हँ? त पतिव्रता वेश्या त कतै पतिव्रता वेश्या हुन्छ? त उहाँको नाम पतिव्रता वेश्या, तर तिनको नाम महानन्दा भन्ने हो। ती महानन्दा नाम गरिएकी वेश्या बिचरा उनको गुजारा आफ्ना देह व्यापार गरेर थियो। रहँदा बस्दा एक दिन भगवानको शिव निकै भक्ति गर्थे, जानु पर्यो परीक्षा गर्न भएर भगवान शिवले एउटा वैश्यको रूप धारणा गर्नुभयो, महाधनी मानी व्यापारीको रूप धारणा गरेर सरह आए उनी। कसरी आउनुभयो? अनेक प्रकारका भूषणहरूले सजिएका, हातमा रुद्राक्षका माला लिएका, उनको रमाइलो गर्दा नचाउने एउटा सुनपन्छी जसलाई कुकुट पनि भन्छन् त्यो पनि लागेको हेर्नुहोस्, अनि एउटा बानर, त्यसैलाई नचाउने हँसाउने खेलाउने अनेक किसिमबाट धन दौलत कमाउने एउटा शिवलिङ्ग पनि धारणा गरिरहेका आए। त्यस्ता व्यापारी तिनै महानन्दाका घरमा लागे भन्न, हे नन्दा, हे बेस्या, तेरा घर म आएँ, तर म 3 दिनसम्म तेरा साथमा रहन्छु भनेपछि उनले हुन्छ भने। तर पतिव्रता भन्नुको अर्थ के हो भने कोही मान्छे शर्त बनाएर उनका साथमा बसिसकेपछि ऊ रहन्जेल चाहे अरू करोडौँ रुपियाँ दिन आओ, तर उनले स्वीकार्दैन थिएन। हुँदा हुँदै तिम्रा घरमा बस्न भएर लागेँ, तर मेरो यो शिवलिङ्ग चाहिँ भुइँमा थापना गर्नु हुँदैन र मेरो यो कुखुरो मर्नु हुँदैन, आखिर फेरि बानर पनि मर्नु हुँदैन। यो नाश भयो भने मेरो त्यसै बेला नाश हुन्छ, मेरो प्राण त्यही सुनपन्छीमा रहेको छ भने उपरान्त हुन्छ। व्यवस्था मिलायो, ले घरका बाहिर थामामा एउटा रस्सीद्वारा शिवलिङ्गलाई बाँधेर राख्ने काम गरे। त्यसैमा रुद्राक्ष झुन्डे आए ती वैश्य। आखिर कुखुरो र बानर छोडे, उनी त्यही महानन्दाका साथमा रहन थाले 3 दिनको शर्तमा। भोलि भएपछि एउटा महाधनी मानी पुरुष आयो बा र लाग्यो भन्न, ए महानन्दा, तेरा साथमा म बस्ने भएँ, त आखिर दिनको 5-5 हजारका दरले दिन्छु भनेपछि 5,000 होइन 5 करोड दिन्छस् भने पनि तेरा साथमा बस्न सक्दिनँ, बस्छु तर 3 दिन पछाडि आइज।
त मेरो शर्त छ म पतिव्रता हुँ, त्यसो हुनाले म त्यो तेरा साथमा अब बस्न सक्दिनँ भनेपछि आखिर दोस्रो दिन बित्यो, तेस्रो दिन के लाग्यो मात्र थियो हेर्नुहोस्, घर आग लागि भो। जब आगो लाग्यो त्यो बाँधे डोरी छिनिहालेछ, हेर्नुहोस् शिवलिङ्ग गिर्यो। गिर्नका साथ तल बसेर त्यो सुनपन्छी मरेपछि आखिर अघि नै भनेको थियो मेरो प्राण यो कुखुरामा छ, यो सुनको कुखुरो हो, यो मर्यो भए फुट्यो भने मेरो मरण त्यति बेला नै हुन्छ भने बिचरो वैश्य भुतुक्कै। हेर्नु जब वैश्य मरेपछि त चिन्ताले आकुल व्याकुल हुन्छन् बेचारा, रुन्छन्, मेरा पतिदेव मैले 3 दिनका लागि हजुरलाई पतिभावले मानेर रहेको, मेरा स्वामी मरेपछि म किन बाँच्नु पर्दथ्यो, म यिनैका साथ अब सती जान्छु। हेर्नु जो वेश्यावृत्तिले धन कमाएर बसेका थिए त्यही सती जान तयार भए। त्यही बेला चिता तयार गरी सारा चाहिने दाउराहरू श्रीखण्ड भए, तुलसी भए, कुश पलाश पिपल आदिका दाउरा तयार गरेर सती जान भनेर चिता बनाएर जब त्यो हो वैश्यको शरीर राखेर आफू सोलामा चढेर आगो लगाउन के आँटेका थिए भा, कहाँ मरेका हुन्थे नि, कहाँ हो वैश्य? भगवान स्वयं शिवको रूप धारणा गरेर खडा हुनुभयो र भन्नुभयो, नानी म वैश्य होइन, तिमीले म पतिव्रता वेश्या हुँ भन्यौ, पतिव्रत धर्म छ कि छैन भनेर जाँच्न आएको, किन साँच्चै तिमीमा पतिव्रता धर्म नहुँदो हो त कोही मान्छे आएर आफूका समीपमा बसेको थियो, आखिर मर्यो भएर को वेश्या सती भएर जान्छ? त तिमी साँच्चै छौ, मेरो भक्ति गरे पनि हो, यसैले म वैश्येश्वर अवतार धारणा गरेर आएँ, ल चिन्ता नगर भएर उनका अघि गरेका सारा पापहरूलाई नष्ट गराएर भगवानको कारुणिक दृष्टि भएर वैश्येश्वर भगवानले उनलाई अन्तमा मोक्ष समेत दिलाउनु भयो। र यसरी महावेश्याका घर महानन्दाका घरमा भगवानले वैश्येश्वर अवतार धारणा गरेर आउनुभयो। र अब भगवानको दिव्येश्वर अवतारको बारेमा विस्तार गर्दछु ऋषिजी, ल सुन्नुहोस्। भएर 100 मध्ये दिव्येश्वर अवतारका बारेमा विस्तार गर्नुभयो। त अघि भद्रायु नाम गरिएका राजा राज चलाएर रहनुहुन्थ्यो। रहँदा बस्दा उहाँको विवाह गर्ने बेला भयो। ऋषि राजा चन्द्राङ्गदकी छोरी सीमन्तिनी भन्ने सारा रूपले सम्पन्न भएकी, गुणले सम्पन्न भएकी, सारा लक्षण सौन्दर्यता उनीमा कुनै कुराको कमी थिएन बा। म राजाकी छोरी हुँ, धनीमानीकी छोरी हुँ भन्ने उनको मना कहिल्यै पनि आएन। सधैँ सेवाको भाव मात्रले नै स्वामीलाई ईश्वरको भावनाले मान्ने, सदैव अनि गाई ब्राह्मण साधु सन्त महन्त दुखी दरिद्र र साराको उपकारमा उनका हरेक दिन बित्दै आए सीमन्तिनी। उहाँका स्वामी भद्रायु नाम गरिएका राजा पनि भगवान शिवको चाहिँ सेवा शुश्रूषा नगरिकन कहिल्यै पनि कुनै काममा नलाग्ने, पूजापाठ गर्ने, भगवानको ध्यान गर्ने, शिवलिङ्गको ग्रहण गर्ने, शालिग्राम थापना गरी पूजा गर्ने, त्यही जल प्रसाद ग्रहण गरेर मात्र भगवान मेरो राज्य सञ्चालन गर्नुपर्ने काम छ, आज्ञा पाए जान्छु भनेर बडो विनीत भावले आफू राज्य चलाउन जाने। हेर्नुहोस्, रहँदा बस्दा धेरै काल बित्यो, भगवान शिव खुसी हुनुभयो। आज चाहिँ परीक्षा गर्न जानु पर्यो, कस्तो रहेछ यिनको मेरो भक्ति भनेर स्वयं शिवले एउटा ब्राह्मण र पार्वती ब्राह्मणी भएर बिस्तारै बना घुम्दै आउनुभयो। एउटा सानो कुटी तयार गरेर बगैँचामा बसे भए। त्यही बगैँचा राजा शिकार खेल्न गएर सवारी भएको थियो। ब्राह्मण ब्राह्मणी, गुरु आज मेरो भाग्यले हजुरको आगमन भएको हो, मेरा दरबारमा सवारी होस् न भने। नै महाराज, हाम्रो नियम रहेको छ, वनमा आए घरमा बस्दैनौँ, कुटी यहीँ छ, हामी ब्राह्मण हो, हामीलाई धन दौलतको पनि कोही जरुर नै, त्यसैले म हजुरकै यहीँ बगैँचामा बस्दछु। गुरु यहाँ त अरे बाघ भालुको भय हुन्छ, त्यसैले हजुर यहाँ नबस्नुहोस्, बाघ भालुले मार्ला के, है तिमी बसेका के काम त, हातमा त्यत्रो धन हुन्छ, त्यो पनि बाण बोकेको छ भने के शिकार खेल्न जुझारु छु पनि भन्छौ त, आखिर हामी दुई दम्पतिको संरक्षण गर्न सक्दैनौँ भने तिम्रो त्यो बाण के काम लाग्छ? हस् गुरु, म सेवा गरेर रहन्छु। आखिर ल्याए नाना प्रकारका गाईका दुध दही घिउ आदि हरे पाकेका फलहरू टक्र्याए। ब्राह्मण ब्राह्मणी जीवनार गरे, कुशासनमा चाहिँ नि शयन गरे। त्यही दिन र ते जागा भएर बस्या राजा कता कता निन्द्रा लागेछ। बुझ्नुभयो, राजा के झुलिया मात्रै थिए, बाघले आएर ब्राह्मणी प्याट्टै मारेको भए। जब ब्राह्मणी बाघले मार्यो त हेर्नुहोस्, रुन्छन् कराउँछन् ब्राह्मणजी, चिन्ताले आकुल व्याकुल भए। हे महाराज, पाई पाई महाराज नाभुवौ धर्मितमा यस आयाति शार्दुलो जगदुमावाम महाप्रभो।
साह्रै दुःख भयो महाराज। यत्रो बाघ आएर मेरी सुतेकी श्रीमतीलाई मार्दा तिमी कहाँ गएका थियौ? आज तिम्रो राजन कोते महास्त्राणी कोते त्राणा महाधनु कोते द्वादश सहस्र महानागायुतम बलम। हजुरको त्यो 12,000 हात्तीको बल अहिले मलाई के काम लाग्यो? यो हात धनु के काम लाग्यो? त्यो ठोक्राभरिको बाण के काम लाग्यो? तिम्रो त्यो शस्त्र विद्या के काम लाग्यो? मेरी अर्धाङ्गिनी सँगै सुतेकी श्रीमतीलाई बाघले मार्दा पनि तिमीले वास्ता नगरेर मेरी श्रीमतीको मरण भयो। हा ईश्वर, हा शम्भो, हा मेरी प्यारी। रुन्छन् कराउँछन् किङते खड्गेन शङ्खेन किङती मन्त्रास्त्र विद्या। तिम्रा हातको तरबार के काम लाग्छ? तिम्रा ती शस्त्र विद्या के काम लाग्छ? तिम्रा ती मन्त्र सिद्धिहरू के काम लाग्छन्? आज मेरी श्रीमतीलाई बचाउन सकेनौ, तत्सर्वं विफलं जात यच्चान्यत्ययि तुष्टते यस्तुं वनौकसं घातं न निवारयितुं क्षमा। ईश्वर, यत्र यत्र शस्त्रधारी पालो पहरा गरेर बस्दा पनि आज मेरी अर्धाङ्गिनीको युवतीले बाघले मारेर मरिन्। हा ईश्वर, क्षेत्रीस्यायाम परो धर्म क्षेत्राच परिरक्षण, क्षेत्रीयको धर्म यो हो, आफ्ना क्षेत्रको रक्षा गर्नु, आफ्ना छोराछोरी अनि परिवार श्रीमती सारा राज्य प्रजा र सबै शत्रुहरूबाट संरक्षण दिएर रक्षा गर्नु, यो पो क्षेत्रीय धर्म हो। एउटा बुढो बाहुनकी श्रीमती मारिदिँदा के क्षेत्रीको धर्म हुन्छ? अनाथ आर्तानाम शरणार्तानाम त्राणम कुर्वती पार्थिवा प्राणैरर्थै च धर्मज्ञ तद्विना च मृतोपमा। हेर्नुहोस्, बडा दुःखले आत्तिएर आएका मान्छेलाई शरणमा लिइदिनु, अनि हेर्नुहोस् जो भोकले आत्तिएका छन् त्यसलाई अन्नदानहरू दिनु, अनि त्यसै गरेर चाहिँ आफ्नो क्षेत्रीय धर्मको रक्षा गरेर बस्नु, यो पो हो आखिर क्षेत्रीय धर्म। आज मलाई जिउँदै मरेसर बनाइदेऊ, धिक्कार छ महाराज। धनीनाम दानहीनानाम गारस्थ भिक्षुताम वरम वरम विशासनम प्राज्ञम वरम अग्नि प्रवेशनम कृपणानाम अनाथानाम दीनानाम अपरक्षणात्। हेर्नुहोस्, जो मान्छे धनी भएर दान दिँदैन र गरिब भएर ईश्वरलाई बिर्सन्छ भने त्यो अपराधी हो। तिम्रो त्यो धन के काममा लाग्दछ? आज म जस्ता ब्राह्मणकी पत्नी मरेर गइन, हा ईश्वर, वरम विशासनम प्राज्ञम। बरु आफ्नो कर्तव्य पालना गर्न नसक्ने मान्छेले विष खाएर मर्नु, आगा फलाल्नु, बरु खोला गएर डुब्नु, बरु झुन्डिएर मर्नु, तर आफ्नो कर्तव्यबाट विचलित कहिले पनि नहुनु। महाराज, अब म बाँचेर के काम भयो? हा मेरी प्यारी, म त्यो बाघले मारेकी श्रीमतीलाई कहिले प्रेमले अङ्कमाल गर्छन्, कहिले कहाँ कहाँ ल्याएर लिन्छन्, कहिले चप्पमै खान्छन् बा रुन्छन् कराउँछन्। ब्राह्मणका त्यो शोक देख्दा राजा दिक्क हुनुभयो। हा ईश्वर, अहो मे पौरुषम नष्ट मात्य दैव विपर्यताम अद्य कीर्ति च मे नष्टा पातकम प्राप्तुमुत्कटम रे। आजै मेरो कीर्ति नष्ट भएर गयो, आजै मलाई घोर पाप भोग्नु पर्ने समस्या आइलाग्यो, आजै मेरो कस्तो दिन रहेछ, मेरा कुलको धर्म सकिएछ। हा ईश्वर, हा शिव, शिव हा शम्भो, म कस्तो दुर्मति र अभागी भएछु। तहानाथ नुनम्य सम्पदौ राजामायुष्यं क्षयमिष्यति अद्य चैनौ दिव्जन्मानां हतदारं सुचार दितां हतशोकं करिष्यामि दत्त्वा प्राणनति प्रियां। यत्रो शोक सहेर यो प्राण किन बसिरहेछ? बरु यो शरीरलाई छोडिदिएर गएको भए हुन्थ्यो। ईश्वर, मेरो बल पुरुषार्थलाई धिक्कार छ, मेरा कुलको धर्म नाश गराउने मेरा यी भएका राज्य र सम्पत्तिलाई धिक्कार रहेको छ। ईश्वर, म के गरौँ? आजै मेरा ब्राह्मणका पत्नीको रक्षा गर्न सकिनँ, त्यही बेला निन्द्रा लाग्नु, त्यही बेला बाघले मार्नु। हा ईश्वर, छाती पिटी पिटी राजा रुँदै हात जोड्न थाले। पतित्वा पादयो तस्य बभासे परिशान्तयं पाउमालम पसार पर। गुरु, मैले जानिनँ हजुरलाई जे गर्दा शान्ति हुन्छ म त्यो गर्न चाहन्छु। कृपां कृत्वा मयि ब्रह्मन क्षेत्र बन्धो हतौ जसे शोकं त्याज्य महाप्राज्ञ दास्याम्यद्यं तु वाञ्छितं। मेरा उपरमा कृपा गर्नुहोस् गुरु, कृपा गर्नुहोस्। मेरो क्षेत्रीय धर्म आज नष्ट भएर गयो, त्यसलाई बचाउनको लागि मैले के गर्नुपर्छ? म हजुरलाई जे दिँदा हजुर खुसी हुनुहुन्छ म त्यही दिएर हजुरलाई सन्तुष्ट तुल्याउन चाहन्छु। इदं राज्यमयि राज्ञे ममे दैव कले वरं त्वदधीनमिदं सर्वं किन्ते भिलसितं वरं। गुरु, म मेरो प्राण हजुरलाई अर्पण गर्न चाहन्छु, राज्य हजुरलाई अर्पण गर्न चाहन्छु, चाहिए रानी नै दिन चाहन्छु, सारा धन दौलत सम्पत्ति जे चाहिन्छ त्यो दिएर हजुरलाई आराम साथ सुखपूर्वक राख्न चाहन्छु, तर मलाई श्राप नगरी बक्सियोस् र हजुर यो शोक नगर्नुहोस् गुरु भनेपछि ब्राह्मण भन्छन्, किमा दर्शेन चान्दस्य किं गृहै भक्ष्य जीविन किं पुस्तकेन मूढस्य निद्रिकस्य धनेन किं। हे महाराज, किमा दर्शेन चान्दस्य, आँखा नभएका अन्धालाई ऐना दान गरेर के अर्थ हुन्छ? त भोगले आकुल व्याकुल भएर बिचरा भोगले क्याउ क्याउ भए मान्छेलाई घर दान गरेर के अर्थ हुन्छ? न त्यो घर भाडा जानेवाला छ, न त्यो धनले कमाएर खानिदिनेवाला छ। त भोगले आत्तिया मान्छेलाई घर दान दिएर के अर्थ हुन्छ? किङ पुस्तकेन मूढस्य, जो पढ्नै जान्दैन महामूर्ख छ त्यसलाई पुस्तक दान दिएर के अर्थ हुन्छ? नत्रिकस्य धनेन किम, जसको संरक्षण गर्ने बेला बनाएर तुल्याएर खान दिने श्रीमती नै छैनन् भने त्यसलाई धन दिएर के अर्थ हुन्छ? त बुझ्यौ? त आफ्नो जुन पत्नी नै नभएको मान्छेलाई के दिनु? हाय ईश्वर, म किन बाँचिरहेको छु? हाय ईश्वर, रुन्छन् कराउँछन् बिचरा। राजा भद्रायुले भन्नुभयो, दाता र शान्त वित्तस्य राज्यस्य गजबाजिनम् आत्मदेहस्य कस्यापि कलत्रस्य न कर्हिचे। त्यसो होइन महाराज गुरु, हजुर जो माग्नुहुन्छ सारा चिजहरू म दिन तयार छु, त हजुरलाई के इच्छा छ भनेपछि इमाम तबाग्र महिषी कामये दिएताम मिति, ल तिमी मलाई दिएर सन्तुष्ट गराउँछौ भने यी तिम्री रानी मलाई देऊ, किनभने मेरी श्रीमती बाघले मार्यो, त मलाई सारा चिज दिएर सन्तुष्ट गराएर हुँदैन, मेरो श्रीमतीको बदला तिम्री श्रीमती ल मलाई देऊ भनेपछि राजाले हात जोड्नुभयो, गुरु हरेक कुरा जे माग्नुहुन्छ त्यो म दिन तयार छु, तर अर्काकी श्रीमती ग्रहण गर्नु भने त्यो शास्त्रले बडो प्रतिबन्ध लगाएको र अपराध सिद्ध गरेको हुनाले रानी चाहिँ नमागिदिनुहोस् न प्रभु, रानी नमागिदिनुहोस्, किनभने तस्मात् प्रेक्ष। अनि ब्राह्मण भन्न थाले, आस्थाम ब्रह्मवदम घोर मपि मध्य निषेवणम तपसा विधमिष्यामि किं पुनः परदारिकम। आफू पालो पहरा गरेर मेरी श्रीमती बाघले मार्दा समेत नहेरिकन बस्दा चाहिँ तिमीलाई पाप लागेन, तिम्री श्रीमती मैले ग्रहण गर्दा चाहिँ मलाई पाप लाग्छ, त्यसो हुनाले मलाई चाहिएको कुरो श्रीमती हो, तिम्री रानी बाहेक अरू दिएर मेरो चित्त बुझ्दैन, म त्यही दिन माग्दछु प्रभु, म हजुरलाई त्यसैको बदला अरू हरेक नोकर खटाउँदछु, सेवक खटाउँदछु, चाकर खटाउँदछु, अरू दिन्छु, तर श्रीमती चाहिँ महारानी चाहिँ नमागिदिनुहोस्। फेरि भन्, नोकर चाकर सेवकले सेवा गर्दाखेरिमा स्वामीको भावले सेवा गर्छ त यदि अशक्त भइयो भने, वृद्ध भइयो भने, अथवा चाहिँ नि केही कुरा रिसायो भने पनि त्यो नोकर यो त मरिहाले बरु चाकडी गर्नुपर्ने थिएन, बेकारको घाँडो आइलागेको भन्ठान्छ। आफ्नी श्रीमतीले सेवा गर्दा त्यस्तो ठान्छिन्। आफ्नो स्वामी जुनसुकै बेला पनि निरोगी भइदिए हुन्थ्यो, बाँचिदिए हुन्थ्यो, बुढो र रोगी नै भए पनि बाँचिरहिदिए हुन्थ्यो भनेर सारा सेवामा तल्लीन हुन्छ। ए कोही चाहिँ नहोला नै फेरि, किन यो बुढो घाँडो मर्दी बरु आफ्नो खुसीले हेर्दी भन्ने पनि कति होला, तर यहाँ छैनन् र त्यहाँ पनि थिएनन्। बुझ्नु म त आफ्ना पत्नीले स्वामीको जति सच्चरित्र भावबाट सेवा गर्छन् अरूबाट हुँदैन। त्यसैले मलाई अर्को दिएरै हुँदैन, मात्र तेरी श्रीमतीले होइन भने श्राप दिन तयार छु। अत पत्नी दिव्या आग्राय दत्त्वा निर्मुक्त किल्बिष सद्यो बन्नी प्रवेक्ष्यामि कीर्तिश्च विदितां भवेत्। हेर, तेरी श्रीमती यदि मलाई दिँदैनस् भने म श्राप गरेर मेरी पत्नी समेत जलाएर आगा फलाएर मर्छु भनेपछि त्राई त्राई भयो। हस् गुरु, म हजुरलाई दिन तयार छु। बिचरा मनसा समुज्ज्वाल्य इति निश्चिन्त मनसा समुज्ज्वाल्य हुतासनम तमाहुय दिव्यं चक्रे पत्नी दान सहोदकं। त्यसो भए म विधिपूर्वक दान गरेर दिन्छु। के भयो? बडा नुहाई धुवाई गरे, हेर्नु अग्निको स्थापना गराए, जाजुल्यमान अग्नि बनाए, स्वयं स्नात शुचिर्भूत्वा प्रणम्य विबुधेश्वरम। नुहाई धुवाई गरे, पवित्र भए, शुद्ध वस्त्रहरू धारणा गरे र अग्निको तीनपल्ट परिक्रमा गरेर अनि हात जौ तिल कुश समेत लिएर आफ्नै पत्नीलाई सङ्कल्प गर्दै ब्राह्मणका हात दिन्छु, प्रभु म धर्मभन्दा ठुलो अरू केही चाहन्न, हजुर चाहनुहुन्छ भने पत्नी दिन तयार छु प्रिय भनेपछि दिनुहोस् प्रभु, कुलैलाई नाश गराउन उचित हुँदैन, म हजुरकी हुँ, हजुरले जसलाई बक्सन्छ आखिर नै भन्ने कुरा के छ, एउटालाई त्यागेर कुलैको रक्षा हुन्छ भने एउटा त्याग्न पनि डराउनु पर्दैन, बुझ्नुभयो? दिनुहोस्, म छोरो पाइसकेकी रानी हुँ, हजुरलाई नभएर के चिन्ता हुन्छ, तर कुलै नष्ट गराउन उचित हुँदैन स्वामी, कुलै नष्ट गराउन उचित हुँदैन, दिनुहोस्। उनले पनि भनिन् बिचरा, केलाई त जौतिलको समाते हात र दान गर्छु भएर सङ्कल्प पढ्दै ध्यानपूर्वक आँखा चिम्लेर पत्नीको हात ती बाहुनको हातमा समर्पण गरौँ भने त के को बाहुन? तमीश्वरं पञ्चमुखं त्रिनेत्रं पिनाकिनं चन्द्रकलावतंसं प्रलम्ब पिङ्गां सुजटा कलापं मध्याह्न सद्भास्कर कोटि तेजसा। आहा ऋषे, पाँचवटा मुख भएका, 15वटा आँखा भएका, 10वटा कानले शोभिएका भगवान चतुर्बाहु रूप भएका, हातमा पिनाक धारणा गरेका, अर्का हातमा त्रिशूल लिएका अनि जटाको जुरो बाँधेका, हजारौँ चन्द्रमाका जस्तो कान्ति भएका, हजारौँ सूर्यका जस्तो प्रकाश भएका, हेर्नु पूर्ण ब्रह्म परमात्मा शाश्वत शिव वामतर्फ पार्वतीलाई साथ लिएर बडो हँसिलो मुखमा बसिरहेको। ध्यान राख्यो, हात श्रीमतीको ब्राह्मणको हातमा समर्पण गरौँ भनेर आँखा खोल्छन् त के को ब्राह्मण, त्यस्तो रूप। आश्चर्य भए, हे शम्भो, हे शशि शेखर, हे चन्द्रमौलिने, हे भगवान, आज मेरो परीक्षा गर्न पो हजुर यो रूपले पाल्नु भएको प्रभु। मृणाल गौरौँ गज चर्म वाससौँ गङ्गा तरङ्गोचित मौली देशकौँ नागेन्द्र हारा बलिकण्ठभूषणौ किरीट काञ्च्याङ्गद कङ्कणोज्ज्वलौ। आहा, बडा सेता कपुरका जस्तो गोरो वर्ण भएका, बडा राम्रा मुलायम हात्तीका छाला जोडी बक्सिया, अत्यन्त सुन्दर बाघा छाला कटीमा धारणा गरी बक्सनु भएका, चन्द्र ललाटमा मुकुट बनाएका, चन्द्र सूर्य अग्नि तीनवटा आँखाले सुसज्जित भएका, नागका अत्यन्त सुन्दर यज्ञोपवीत धारणा गरेका, विभिन्न आभूषणहरूले सिँगारिएका भगवानका साथै पार्वती समेत हातमा कङ्कण धारणा गरेकी, सुन्दर अनुहार भएकी, मन्द मुस्कानले हाँसेर अभय वर प्रदान दिन तयार भएकी भगवान शिव परमात्मा सुलासी खट्वाङ्ग कुठार चर्म मृगा भयाष्टाङ्ग पिनाक हस्तम वृषोपरिस्थं शितिकण्ठभूषणं प्रभूतमग्रे सन्नृपो ददर्श। हेर्नु, त्यस्ता हात सुल्जो त्रिशूलजो खट्वाङ्ग धारण गरेका, पञ्चरो भिरेका, अनि चर्ममाथि अर्थात् बाघा छालामाथि बसिबक्सेका, पिनाक हातमा लिएका, सामनेमा बडो राम्रो सुन्दर नन्दी बसिरहेका बा, यस्तो दिव्य रूप दर्शन पाएपछि हर्षले गदगद हुनुभयो। लागे तुति गाउन ती राजा भद्रायो, हे ईश्वर, आज म प्रति हजुरको कत्रो करुणा भएर सवारी भएछ परीक्षा गर्न प्रभु, मैले साधारण ब्राह्मण ठानेर उही कत्रो अपमान गरेँ, साधारण सम्झेर हजुरलाई रक्षा गर्न म बस्या, हे ईश्वर, मैले हजुरको रक्षा गर्ने कि हजुरले मेरो, त शिवको मैले रक्षा गर्न बस्ने कि शिव नै मेरो, मैले कहाँसम्म अपमान गरेँ। आनाथ पूर्ण ब्रह्म, हा परमात्मा एकैव वरो नाथ यद् भवान परमेश्वर भवताप प्रतप्तस्य मम प्रत्यक्षतां गत। भगवान तिमी पूर्ण ब्रह्म हौ, परमात्मा हौ, साक्षात् सनातन ईश्वर रहेका छौ भनेपछि राजा तिम्रो भक्ति देखेर नै म परीक्षाका साथ वरदान दिन आएको हुँ। परीक्षामा सफल भयो। अरू जो कोही मान्छे भए एउटा बाहुन घर जाउँ भने नमाने हो, बगैँचा भयो त मारे बाघले, म मेरी महारानी दिन्छु भनेर तयार कोही हुन्छ त? नदिन मिल्यो, नदिन तयार हुन्छ। तपाईँ सच्चरित्रवान र महान भक्त भएको हुनाले दिन तयार हुनुभयो, यसैले म साह्रै खुसीमा केही इच्छा छ वरदान माग्नुहोस् भनेपछि प्रभु मलाई वरदान बक्सन्छ भने यो भवरूपी संसारमा कतिपल्ट जन्मौँ कतिपल्ट मरौँ, यो संसारको दुःख कतिपल्ट गरौँ। त्यसैले भगवान हजुरको निगाह हुन्छ भने साथै प्रभुको श्रीचरणको सेवा गर्न पाए म धन्य ठहर्थेँ प्रभु। ल तथास्तु। केही काल सारा प्रजाहरूको चाहिँ संरक्षण गरेर रहनु, उहाँपछि म तिमीलाई सायुज्य पद दिलाउने छु, चिन्ता नगर महाराज भएर भगवान सर्लक्क अन्तर्ध्यान भएर जानुभयो।
हेर्नुहोस् त, राजा भद्रायुलाई परीक्षा गर्नको लागि भगवानले यसरी द्विजेश्वर अवतार धारणा गरेर खडा भई बक्सनुभयो र महाराज भद्रायु र सीमन्तिनीलाई अन्तमा सायुज्य पदलाई बक्सिएको छ। र यो इदं चरित्रं परमं पवित्रं शिवावतारस्य पवित्र कीर्ते द्विजस्य सैन्यस्य महाद्भुतं हि शृण्वन् पठन समुपदं प्रयाति। यो महान चरित्र मात्रै जसले पढ्दछ, सुन्दछ, सुनाउँदछ मात्र भने पनि आखिर त्यो सायुज्य पद पाएर भगवान प्रभुको चरणमा पुग्न कोही रोकटोक र कुनै बात नहुने धन्य धन्य शिवको दिव्येश्वर अवतार यस्तो छ। ऋषि, अब यहाँलाई भगवानका 100 अवतार मध्येमा दुई अवतार, एउटा यतीश्वर अवतार र अर्को चाहिँ हजुरलाई हंस अवतारको बारेमा विस्तार गर्दछु। ल सुन्नुहोस्, बुझ्नुभयो। यो कथा लामो छ तर म हजुरलाई छोटकरीमा भन्छु, किन लामो भन्नाले महाभारत वन पर्वमा अलि लामो बुझ्नु होला, बुझिबक्स्यो। यहाँ म हजुरलाई संक्षिप्तमा ल सुन्नुहोस्। अघि एउटा जङ्गलका बिचमा अर्बुदाचल नाम गरिएका पहाडमा एउटा भिल्ल र भिल्ली बस्दथे। हेर्नुहोस्, बडा शिवको भक्ति गर्ने, सधैँ न्यास ध्यान जप तप पूजा पाठमा तल्लीन भएर लागेका रहँदा र बस्दा खुसी भए, हर दिनु पर्यो दर्शन जानु पर्यो। अब सर्व एउटा योगीको रूप धारणा गरेर भिल्ला कुटीमा जानुभयो। त्यो एउटा भन्दा बिस्तारा छैन बा, भित्र ठुलो ठाउँ छैन। हेर्नुहोस्, ठ्याक्कै त्यो एउटा बिस्तारा अटाउने ठाउँ रहेको छ, सानो कुटी रहेको छ। सधैँ दुईजना जान्थे, शिकार गर्दथे, हरेक प्रकारका चिजहरू ल्याउँथे, नपाए फल लिएर आउँथे, भगवान् शिवको पूजा लगाउँदथे, त्यही फल खान्थे, त्यही कुटीमा रमिरमाएर बस्थे। भिल्ल हुन्थे नि, त्यही ठाउँमा योगी महाराज आउनुभयो। ठिकै घाम अस्ताए तारा उदाउँदै गरेको ट्याक्क साँझ बेला। हेर्नुहोस्, साँझ आएको पाउनु जोसुकै भए पनि ईश्वरको अवतार सम्झनु। सूर्य अस्ताउँदा र सूर्य उदाउँदा कोही मान्छे देख्नुभयो भने साँच्चै त्यो ईश्वर कुनै वरदान दिन आयो कि भनेर ठान्नुपर्छ, बुझ्नुभयो। चाहे त्यो हाम्रो महाघोर शत्रु होस् रहन्छ भने पनि सूर्य उदाउँदा र अस्ताउँदा आफ्नो ढोका आइपुगिहाल्छ भने टाउको झुकाइहाल्नु, बुझ्नुभयो। त्यो शास्त्रको नियम हो र सूर्य उदाउँदा र अस्ताउँदाको पाउनु ईश्वर सरह हो, बुझ्नुभयो। त सूर्य अस्ताउने अस्ताए आखिर तारा उदा छैन। बाबाजी आउनुभयो, लौनमा भिल्ल राज आज बना बारात पर्यो, जाउँ कतै घर मैले फेला पारिनँ, तपाईँका घरमा बास बसौँ भनेर आएको, के मलाई बास दिनुहुन्छ भनेपछि अब भिल्ला त्यो हेर्नुहोस्, साझा पाहुना दिन्न भनौँ भने कसरी भनौँ, बास दिउँ भने कसरी दिउँ त? अब दुईवटा स्वयं पत्नी शयन गर्ने एउटा बिस्तारा छ, अन्त अटाउने ठाउँ केही छैन। बाहिर बस भनौँ भने बास दिया सिद्ध हुँदैन, अब भित्र सुतौँ भने ठाउँ छैन, बडो अप्ठ्यारा परे, बुझिबक्स्यो। र त्यही कारण उहाँले भन्नुभयो, खोइ बाबाजी बस्न नदिउँ भने साझा पाहुना, बसौँ भने ठाउँ छैन, अब के गरौँ भनेपछि आखिर भन्न थाले, एउटा मात्रै घर छ तिम्रो त, यहाँ नबसेर म कहाँ जाउँ त रात्रिको समय भनेपछि भिल्लिनीले भनेन, हुँदैन स्वामीजी, साँझ आएको पाहुना ईश्वर हो, त्यसैले उहाँलाई बास दिनै पर्दछ, त के भयो बरु हामी बाहिर बसौँला भनेपछि उनले विचार गरे, अरे अब गरौँ के, साधुलाई बाहिर राखौँ भने बास दिया सिद्ध हुँदैन, उनलाई भित्र पठाउँ र अनि श्रीमती पनि भित्रै सुत भनौँ भने एउटा बिस्तारा छ, को को अपरिचित मान्छे ठाउँमा साथा सय गएर शयन गर कसरी भनौँ, अब श्रीमतीलाई चाहिँ बाहिर राखौँ अनि आफू चाहिँ गएर भित्र सुतौँ भने यत्रो बाघ भालुको डर छ, श्रीमती कसरी बस्ने, बडो अप्ठ्यारो अप्ठ्यारो स्थिति आयो। र उनले सोच विचार गरे, कुनै पनि साधु सन्त महन्त र इन्द्रिय निग्रह गरेका मान्छे छन् भने आखिर परनारीका साथमा सुत्दा बालक आफ्ना आमासित सुतिया जस्तै ठान्छ, बुझ्नुभयो। उसको ब्रह्मचर्य भङ्ग हुँदैन र नारीको पनि पतिव्रता धर्म नष्ट हुँदैन। जो इन्द्रियलाई संयम नगरे भए यो साधु हुँदैन थिए। साधु हुन् भने यिनले मेरी पत्नी साथै सुते पनि पतिव्रता धर्म नष्ट हुँदैन। जाऊ श्रीमती पत्नी गएर शयन गरे, यिनका साथमा खानपिन गरे गरे यो योगी र अर्थात् भिल्लिनी सुते भित्र, बाहिर भिल्ल राज बसेका छन्, वनको कुटी कति आउँछन् बाघ भालु, कति आउँछन् जनावर। हेर्नुहोस्, ठोक्रा बाँड्न हो बिचरा, नहान्दै पड्काउँदा सकिहाल्यो अस्त्र, आइहाल्यो राते अजङ्गको भालु। लौन बा समात्यो भिल्लालाई मारिदियो। हेर्नुहोस्, भिल्ला मरे बिचरा। बिहान उज्यालो भयो, निस्किन्छन् पत्नी, हेर्दा स्वामी मरिरहेको। नारायण शिव शिव शम्भो, आज मेरा स्वामी भालुले मारेर बित्नुभयो, म कसका आश्रयमा रहँ? अनाथ रात्रौ तं पशवा क्रूरा हिंसका समपीडयन् तेनापि च यथाशक्ति कृतो यत्नमा तथा। सकुन्जेल लड्यो बिचरा, बाण प्रहार गर्न नसकेपछि के लाग्छ, मारिदियो भालुले बिचरा परमधाम भइगए, रुन्छन् कराउँछन्, ईश्वर म बाँचेर के सार भयो, त्यसैले म यिनैका साथ सती जान्छु भनेपछि भन्न थाले, योगी महाराज नरौ सनाने, संसार यस्तै हो, जन्मिएपछि साराले मर्नु पर्दछ, यो जगतको स्थिति नै यस्तै रहेको छ, त्यसैले ढिलो चाँडो सबैले मर्नुपर्छ, तिमी नरौ। त्यो भएर हरेक सम्झाउँदा पनि मानिनन्। बाबाजी यो दोष हजुरको होइन, मेरो कर्मको दोष हो, प्रारब्ध यस्तै रहेछ, त्यसो हुनाले म हजुरलाई दोष दिन्न, हजुर सारा तीर्थाटन गरेर भिक्षाटन गरेर बाँच्नुहोस्, हजुरको सधैँ कल्याण होस्, तर म मेरो स्वामी छोडेर बाँच्न सक्दिनँ, म सँगै जान्छु। तयार गरिने चिता त्यसैमा राखेन त्यो भिल्लाको शव र हे शिव शिव, हे शम्भो, हे जगतका आधार, हे चन्द्रमौलिने, हे वृषभध्वज, म मेरा स्वामीको साथ सती जान लागे, मेरो स्वामीका साथ जाँदा पीडा कति नहोस्। हा नाथ भनेर आयो लाउन के खोजिरहेको थिएन, च्याप हात समाते। हाँस त यसो हेर्छन् त कहाँको योगी हो त बा, भगवान् शिव पो। झट्ट खडा भएर, नानी मैले तिम्रो धर्म परीक्षा गर्नको लागि मात्र आएकी हुँ, साँच्चै धार्मिक छौ, सती छौ, पतिव्रता छौ, तिम्रो मर्या स्वामीलाई म तुरन्त बचाइदिन्छु, ल चिन्ता नगर। झट्ट बचाइदिनु भयो। दुवै दम्पति उभिएपछि अनि भन्नुहुन्छ, वरं ब्रूहि प्रसन्नोस्मि त्वदाचरण त्वन्नगे तवा देयं न वै काञ्चेत् वैश्योहं ते विशेषत। ए नानी, ए बाबु, तिमीले गरेको अतिथि सेवा र मेरो शिव पूजनको प्रभावबाट म खुसी भएर दर्शन दिन आएको, तैपनि परीक्षाका साथ दर्शन दिन्छु भनेर अहिले आएर म तिम्रा स्वामीलाई अर्थात् तिमीलाई मारेँ, तैपनि तिम्रो त्यो शाश्वत र महान भक्ति देख्दा म साह्रै चाहिने परिश्रममा परेँ। ल चिन्ता नगर, के इच्छा छ वरदान माग्यो भनेपछि प्रभु वरदान दिनुहुन्छ भने कतिपल्ट जन्मनु, कतिपल्ट मर्नु, यो दुःखका भमरीमा कतिपल्ट पर्नु, भगवान् मलाई मोक्ष दिनुहोस्। पख है, अहिले जीवनमा साह्रै दुःख पायो, अर्को जन्ममा तिमीलाई म राजा रानी बनाएर हंसअवतार लिएर विवाह गराएर अनि मात्र मोक्ष दिलाउँला, अहिले हुँदैन है त नानी। ल अर्को जन्ममा बाबु तँ त चाहिँ राजा वीरसेनाको छोरो नल राजा भएर पृथ्वीतलमा जन्म लिनेछस्, निषाद देशका राजा वीरसेनाको छोरो नल भएर जन्म लिनेछौ। नानी तिमी चाहिँ विदर्भ देशका राजा भीमके छोरी दमयन्ती भएर जन्मौली। त्यही बेला तिम्रो विवाह गराउन म चाहिँ हंस अवतार लिएर आएर विवाह गराएर अनि केही दुःख अहिलेका कर्मले पाए पनि ठुलो है साराम गराएपछि अनि तिमीलाई म मोक्ष दिउँला है त। झट्ट अन्तर्ध्यान भएर जानुभयो। नलागे केही कालपछि बिचरा ती भिल्लाको निधन भएर आयो। भिल्लिने मरिन धेरै काल स्वर्ग सुखभोग गरे जन्म लिन आए निषाद देशमा राजा वीरसेनाको छोरो भएर नल। अब यता विदर्भ देशका बिचमा भीमकी छोरी भएर दमयन्ती जन्मिने। एक दिन भगवान शिवले हंस अवतार धारणा गरेर विदर्भका बगैँचा घुम्न जानुभएको थियो। सारा साथी सहेली साथ लिएर गएकी मैया तिनै दमयन्ती। आहा, कस्तो राम्रो हाँस घुमिरहेको र खेलिरहेको रहेछ भनेर बिस्तारै गएर बिचारे थापिदिन् जालो, थाप्नु नपर्ने थियो त भगवानको अवतार हो, तिनीलाई बिहा गराउन आएको, तैपनि अल्झियो हेर्नुहोस् हाँस। गएर समातेपछि अनि बाबु तिमी बडा राम्रा चाहिने गुणवान हाँस रहेछौ, त्यसैले मैले पक्रेँ, म घर लगेर पाल्छु भनेपछि पाल्नु पर्दैन मैया, म तिम्रो अहिले छोडिदेऊ भने तिम्रो विवाह गराउने काम म गराउँछु। हेर वीरसेनका छोरा राजा नल बडा धर्ममा पनि निपुण छन्, रूपमा राम्रा छन्, ज्ञानी छन्, सच्चरित्रवान छन्, बडो सहनशील र फेरि शत्रुका लागि महायोद्धा पनि रहेका छन्। त्यसैले तिम्रो विवाह उनैसित होस् भन्नका लागि म यो सन्देश लिएर आएको हुँ, तिमी चिन्ता नगर भनेपछि छोडिदिएन उनले झट्ट त्यति बेला। तब चिठी लेखिदेऊ, तिम्रो जो सन्देश छ बोकेर जान्छु भने चट्ट चुच्चाले च्याप्यो, सर गयो त नलका बगैँचामा लाग्यो घुम्न। हेर्नु समाते राजा नलले अनि भन्यो हाँसाले, महाराज तपाईँले मलाई मार्नु पर्दैन र समाति राख्ने पनि होइन, म तिमी दुईको विवाह गराउनका लागि भएर पत्र लिएर आएको छु। महाराज भीमकी छोरी दमयन्ती तपाईँसित विवाह गर्न चाहन्छन्, पत्र हेर्नुहोस्। सल्लाहका पत्र हेरे बडा खुसी लाग्यो। भोलि स्वयंवरको दिन रहेछ, सारा केही सुरक्षा फौज समय साथमा लिएर महाराज नल विदर्भ जानुभयो। त आज दमयन्ती भन्ने कुमारी विवाह गर्न पाइन्छ अरे भनेर हेर्नु, सारा यता देवताहरू समेत को को आउनुभयो भन्नुहुन्छ भने देवराज इन्द्र भए, अग्नि भए, यमराज भए, निऋति वरुण वायु कुबेर आदि सारा आउनुभयो। त तिनीहरू आउनुभयो आखिर विवाहका लागि। त उनलाई पक्का थाहा छ नल बाहेक अरूको साथमा विवाह गर्दिन भएर सर आएन वरमाला हातमा लिएर परिक्रमा गरिन। त्यो वरमाला उनी नलका गलामा धरेपछि त्यो दुष्ट कली पनि दमयन्ती बहुत राम्री, आज कसलाई पति भजन गर्दिरहेछन्, जानु पर्यो हेर्न भएर आउँदै गरेको। आयो नलले विवाह गरेपछि त देवताहरूलाई साह्रै हर्ष लाग्यो कि हामी देवतालाई छोडेर नललाई विवाह गरेको हुनाले साह्रै खुसी भयौँ। हे नलराज, तिमीलाई एक एक वरदान दिएर जान्छौँ, ल चिन्ता नगर्नुहोस् भएर अग्निदेवले वरदान दिनुभयो, तिमीले आगो लगाइरहनु पर्दैन कुनै पनि, दाउरा जम्मा गरेर फु गरेपछि थपक्क बल र तिम्रो कार्य सिद्ध गराउँला भनेर वरदान दिनुभयो। अब वरदान दिनुभयो यमराजले, तिमीले कदाचित नरक देख्नु र तिम्रा सन्तानले पनि नरकको यातना भोग्नु नपरोस् दिनुभयो वरदान यमराजले। वरुणले भन्नुभयो, राजन तपाईँले मलाई सम्झेर घडा ढल्काएपछि वास्तवमा पानी भर्नु पर्दैन, रित्ता घडाबाट पनि पानी भरिने एक, अर्को जस्तै सुकिया माला हजुरका गला परोस् त्यो माला झरझराउँदो हुने, कहिल्यै पनि माला नसुक्ने वरदान दिनुभयो। यसरी कुबेरले वरदान दिनुभयो, तपाईँले हरेक प्रकारका धन दौलत जति चाहनुहुन्छ र खेलाउनुहुन्छ सदैव वृद्धि हुँदै रहोस्, कहिल्यै अनावश्यक काममा खर्च नहोस्। वरदान दिए सबैले एक एकवटा खुसी भएर गएका बिचमा पुग्दा कलीले भेट्यो। ए राम्री थिए दमयन्ती, त्यो कसले पायो हँ भने कसले पाउनु, वीरसेनका छोराले पायो भनेपछि जोक चलेछ। ए आज देवताहरूलाई छोडेर त्यो दृष्टिले मान्छेसित बिहा गरे, त्यसलाई म नबिगारी छोड्दिनँ भएर अधमा आइगयो। हेर्नुहोस् त्यहाँ राजा रानीका साथमा रहँदा बस्दा रह्यो, गर्भ भयो, दिन पुरा जन्मदै गए छोरा र छोरी दुईवटा भए, एउटा छोरो एउटी चाहिने छोरी। त्यही बेला त्यो बाटो हेरेर खुब बसिरहेको थियो। हेर्नुहोस्, आफूले सत्य नछोडे कहिले कहिले लाग्दैन, सत्य छोडे जहिले पनि कहिले लाग्छ। राजा नल कलियुगका राजा हुन्, त्रेतायुगका पनि सुरुका राजा। हेर्नुहोस् अब कहिले दुःख दिन लाग्यो। एक दिन तिनलाई दिन लाग्यो बिचरा गएर लौसङ्का गएर पिसाब त्यागेछन्। वास्तवमा आए हात पाउ नधोई सरासर चौका गएर बसिगए जब गर्न। ठाउँ पाइगयो नि कहिले बस्यो त्यहीँ मती भ्रष्ट भइगयो नि। हेर्नु भाइ चाहिँ पुष्कर भन्ने रहेका थिए, उनीहरूका साथमा गएर लागे भन्न, हे बाबु पुष्कर लौ त जुवा खेलाउँ भनेपछि कहिले गएर भनिहालेको थियो, हे पुष्कर महाराज तपाईँ नलसित जुवा खेल्नु, तपाईँको दाउ भएर म बसिदिन्छु, जति पासा पल्टाए पनि तपाईँकै जित बनाएर छोडिदिन्छु, नललाई दुःख दिनु छ भनेपछि मतिभ्रष्ट भएको त्यो पुष्कर पनि सरीको जुवा खेल्न कलिको कारण सर्वस्व हारियो। बुझ्नुभयो? सर्वस्व हारेपछि त बाबा रानीले लगाएका गहना र कपडा आफ्ना पोसाक समेत सब पासामा हारेपछि हे अधमराज मेरो हो त अब यहाँ बस्न पाउँदैनस्, लजा वनमा तेरी श्रीमती लिएर जानु, तर अरू सम्पत्ति लान पाउँदैनस् भनेपछि बिचरा एउटा तौलियाको कटीमा बाँधेर हिँड्नु पर्यो बा नाङ्गै। पझौरा उडेर गए गए बिचरा बना जाँदा खेडमा भोकले आकुल व्याकुल भए राजाको छोरो एउटा ठुलो चरो चर्दो रहेछ र घुम्दो रहेछ, यसलाई ढाकेर खानु पर्यो भएर ओढिरहेको पछ्यौरा झ्वाट्ट फालिदिया उडाइहाल्यो। हेर कली भने म तँलाई दुःख दिनका लागि घुम्या हुँ, चरो खाउँला भन्टाने तेरो त्यो एउटा वस्त्र पनि निकालेर नग्न बनाइदिनका लागि आएको थिएँ बुझिस् भनेर उडाएर गयो बा त्यो पछ्यौरा पनि। राजा नग्न भइगए, जानु कहाँ कसरी हेर्नु, गए वनका एउटा पार्टीमा गएर बाहर बस्नु पर्यो बिचरा। रानी थकाइ लागेकी बिचारी स्वामीका काखा निधाइहाल्नुभयो।
हेर्नुहोस्, राजालाई निद्रा लाग्छ कसरी, त्यत्रो ऐस आराम गरेर बसेको राजा बना पार्टीमा आज यस्तो नग्न अवस्थामा बस्नु पर्यो। यसै गरी बसेर होला कहिले कल्याण बरु चाहिने। अब यिनलाई यहाँनिर आएका बेला छोडिदिएर गयो भने यिनले आफ्नो आश्रय त खोज्छिन् नि, कतै माइत जालिन्, मावली कहाँ जालिन्, कहीँ गएर बस्लिन् खालिन्, किन दुःख दिनु मेरो कारण भएर उनले लगाएको सारी सर आधा च्याते बिचरा, त्यही आधा श्रीमतीको सारी ओढेर राजा उठेर भागे। हेर्नु, जाँदा जाँदा उज्यालो भएको, पर जाँदा जेठको चर्को घामला बरेको खडेरी लाग्यो रहेछ बना डढेलो। एउटा यहाँ सर्प मर्न आँटेछ भए त्यो आगा डढेर त्यो रहेछ नाग कर्कोट उसैले बोला, महाराज म मरे मरे डढेला परे, मेरो रक्षा गरिदिनुहोस् न महाराज। रुन्छ कराउँछ, ए बाबा सर्पको रक्षा मैले कसरी गर्न सक्छु, तैँले मलाई मारिदिन्छ, बाबा मारिदिन बचाइदिनुहोस् न, मलाई सिममा लगेर छोडिदिनु भने जाटा बोके बिचरा सरासर सिमसारमा लगेर छोडिदिन लागे। त्यसै अहिले नि भन्छन् सिमसारमा नाग हुन्छ, त्यहाँ झाडा पिसाब नगर्नु, थुक्ने काम नगर्नु, अन्यथा नाग चिती लाग्ला नि। अहिले त सिममा पो जहाँसुकै घर जहाँसुकै चाहिँ नि के भन्दै आएन आएन सायद। त्यसैले गर्दा लौ बाबा सिममार पुरै आएपछि महाराज अब मलाई 10 पाइला गनेर हिँड्नुहोस् भन्यो। ल हस्, 1 2 3 गर्दै 10 पाइला गने थिएँ, 1 2 3 10 उसले पनि 10 पल्ट हेर्नु, अनुहार हेरिसक्नु छैन। मा कालो छेका र छिर्का हरेक राजा नल कसले चिन्छ अब त, मा घोर कालो। अनि भन्यो महाराज मैले त्यो हजुरका शरीरमा रहेको कलीलाई डसेर ठुलो पीडा दिएँ, अब हजुरले त्यस दुष्टको भय मान्नु पर्दैन। तर अनुहार बिग्रियो है महाराज, किनभने यो अनुहार नबिगारिदिने हो भने तपाईँलाई सबले नल भनेर चिन्छन्, त कस कहाँ गएर बस्न पाउनुहुन्छ तपाईँ? राजा कसले सेवा दिन्छ, कसले चाहिँ सेवक बनाएर राख्छ। त्यसो हुनाले सरकार मैले डसेँ हजुरको हितका लागि हो, तर राम्रो मान्छे नराम्रो भएर बस्न कसैलाई पनि मन लाग्दैन। यी यो कपडा लिएर जानुहोस्, जब हजुरलाई आफ्नो रूप लिने बेला आउँछ त्यो बेला मेरो नाम सम्झनु र यो कपडाले यसो पुज्नु, अघिको जस्तै राम्रो रूप पाउनुहुन्छ। तपाईँले मलाई बताइदिए हुनाले यति सकिया गुण गरे जानुहोस् महाराज भन्यो है। सर्लक्क गए राजा कहाँ जाने, अयोध्या पुगेछन्। हेर्नुहोस्, त्यहाँ जाँदा राजा ती ऋतुवर्ण भन्ने राज गर्नुहुन्थ्यो। महाराज म बास्कल नाम गरिएको सारथी हुँ, घोडा चलाउने काममा साह्रै सिपालु छु, हजुरको निगाह भए म हजुरका घोडामा बसेर घोड तबलामा बसेर सयसको काम गर्न पाऊँ वा सारथीको काम गर्न पाऊँ भनेपछि आफ्नो सारथी त्यहीँ बसिरहेको छ। हेर्नुहोस्, राजा नलले राज्य हारिसकेपछि आफ्नो सारथी बास्ने भन्ने त्यहीँ गएर बसिया रहेछ। त उसले चिन्ने कुरै भएन नि, अनुहारै हेरि नसक्नुहुन्छ राजा भएर। आखिर त्यहीँ हुन्छ बस भने बस्दा रहँदा बस्दा यता यही भयो। अब यता भने रानी दमयन्ती उठ्नुभयो बिचारी, हेर्दा स्वामी छैनन्, फरियादी च्यातिएको छ, लौ न शिव म कहाँ जाउँ के गाउँ महाराज, रुँदै र कराउँदै लागे कि बाटो पर जाँदा बिचरा राजाको सवारी भएको रहेछ। जन्तीजना भएर सारा बरियातहरू सबै साथमा लावा लस्कर सबै लिएर यिनै साथी पाएँ भनेर गए के बिजा बास बस्नुपर्ने रहेछ। बास बसे सारा आए जङ्गली हात्तीका बथान सब मारिदिए, त्यहाँ लडाइँ पर्यो हात्तीका हात्ती हात्तीका साथ, घरपालुवा हात्ती र जङ्गली हात्ती, कति फौज मारिए कति भागा भाग परेपछि हिजो झाँक्रो फिजाएर आधा फरिया लाएर हेरि नसक्नु रूपले आएकी एउटी डङ्किनी त थिए, त्यसकै अलक्षणले यस्तो भए खोजे खोजे त्यसलाई मार्नु पऱ्यो भन्न थाल्यो। हेर्नुहोस् ल, झन् आपदमा पनि आपद, बिचरा रुँदै र कराउँदै भागेर गए कि त्यहाँबाट बचेर पर बनाए बस्या रहेछ। अजिङ्गर निलिहाल्यो नारायण, रुन्छिन् कराउँछिन् आउँदा निलिसक्यो। हे ईश्वर, हे शम्भो, हे शशिशेखर, हे नारायण मलाई बचाइदिनुहोस् त। एउटा व्याधा आयो, शिकार खेल्दै देख्यो अजिङ्गरले निल्न लाग्यो नारीलाई, हान्यो बाण मारिदियो। अजिङ्गर राम्री केटे फेरि अधम मुग्ध भइगयो। यो बना सर्पामुखबाट निकाले केटी, यसलाई मै बिहा गर्नु पर्यो भएर आयो विवाहका कुरा लिएर। ए मेरो साथ दुर्भावना नराख, म पतिव्रता नारी हुँ, बेकार सिद्धिलाई भने जबरजस्ती समाउन आँटेपछि भगवान् मेरो सच्चा पतिव्रत धर्म छ भने यो अधमबाट बच्न पाऊँ भने आखिर भर्नु भइगयो हेर्नु बिहा। बिस्तारै हिँड्दै गए कि गएर ठुली आमा कहाँ बसेन। आफन्तले पनि सुख पाउँदा मात्रै राम्रो गर्ने हो बा, दुःख पाएर गएपछि कसले राम्रो गर्छ भन। नोकरको जस्तो व्यवहार, तर म बहिनीकी छोरी भएर उनले चिनाएको पनि होइन है। सेविका भएर सेवा सुश्रूषा गर्न थालिन्। यता ज्वाइँ छोरी तारा झारिएर बनाएको गए रे भन्ने कुरा महाराज सुन्नुभएछ भीमले र तब खो तलास गर्न पठाएको। आखिर एउटा ब्राह्मणले फेला पारे हेर्नु, दमयन्तीलाई लिएर गए माइत।
अब उनी धेरै काल बसेपछि मनमा लाग्यो आफ्ना स्वामी कतै न कतै बस्नु त भए होला, लौ न भा यो एउटा श्लोक गाउँदै हिँड्दाखेरिमा जसले उत्तर दिन्छ त्यही मेरो स्वामी हो। किन कोही नारी वनका पाटीमा सुतिरहेको बेलामा आधा सारी च्यातेर उसलाई एक्लै रुवाएर वनका पाटीमा छोडेर आखिर आफू खुसीले हिँड्ने त्यस्तो पुरुष पनि कोही होला भनेपछि कसैले जवाब दियो भने त्यही मेरो स्वामी होला, जाऊ भनेर एउटा प्रहलाद भन्ने ब्राह्मणलाई श्लोक सुनाएर पठाएको भन्दै गएका बिचरा त्यही ऋतुपर्णको सारथी बास्कलले उत्तर दियो, दैव विपरीत भएपछि कसैलाई यस्तो पनि हुन्छ, तर त्यस्तो हुँदा पनि धैर्य छोड्नु हुँदैन। ती नारी कुलीन होलिन्, त्यसकारण धैर्यका साथ बसिन् भने दैवको अनुकूलता भए, हाम्रो अनुकूलता भएपछि त दैवको निगाह हुन्छ र फेरि सुख होला, यसमा धैर्य गर्नु भन भने। तसर्थ आएर हेरेर भने खास मेरो स्वामी त्यो कस्तो छ भने ए हेर्नु धमरधुस कालो छ, अनुहारभरि छेक र छु कि के भएको छ बाबा, मान्छे त त्योभन्दा नराम्रो मान्छे देखाएको छैन भने। अनि शङ्का लाग्यो आफ्नो स्वामीमा देउता कामदेवभन्दा राम्रो छन् त जवाब दियो त्यसले। त्यसो भए त्यसलाई झिकाउनु पर्यो भनेर आमासित सल्लाह गरेन, बाबालाई जाहेरी गरिन साटो एउटा चिठी लेखिन, हेर्नुहोस् महाराज, मेरा ज्वाइँले छोडेर गएको हुनाले छोरी दमयन्तीको फेरि दोस्रो स्वयंवर गर्नुपर्ने हो। भोलिका सूर्यभरिमा हजुर पाल्नुभयो भने पर्सि बिहानै 8 बजे स्वयंवरको साइत छ, हजुरकै साथमा छोरीले पति भजन गर्ने कुरा गरे हुनाले हजुरका श्री चरणमा यो पत्र भेजेको छु भनेर पत्र लेखिदिने। हेर्नुहोस्, लेखेका छोरीले सम्बोधन बाबाले गरे बनाए। सर लिएर गए राजालाई त्यो पत्र देखेपछि त हतार भयो भने अरे त्यति राम्री दमयन्ती बिहा गर्न पाइन्छ भने नल कहाँ गयो कहाँ गयो, आखिर आफै बिहा गर्छु त। नल सारथी भएर बसेको छ भने त्यसलाई के थाहा हेर्नुहोस्। ए बाबु भोलि सूर्यभरिमा यहाँबाट विदर्भ जानुपर्ने भयो, 400 कोस टाढा छ, त्यति टाढा जानलाई घोडा सिपालु र एकदम छिटा छान्नुपर्छ, तयारी घोडा पार भएन। गएको छानेछ त छानेछ, जम्मै खोरुन्ना घोडा हेर्नुहोस्। राजा हतार हतार ठाँटिएर स्वयंवरमा जान भएर आएको घोडा खोरुन्नो, यो अधम रहेछ। यस्ताका भर पऱ्यो भने कहाँ आँटिया काम सफल हुँदैन, त्यसैले तैँले चलाउनु पर्दैन। यस्ता खोरुन्ना एउटा एउटा खुट्टा उचालिरहेका रहेछन्, तर ती घोडा त पड्किनका लागि पो खुट्टा उचाल्या त खोरुन्नु भएर उचाल्या हो र के थाहा त्यो राजालाई। सारथी त्यही बासले चलायो, जति घोडा उडाउन खोज्छ 2-4 गज माथि लग्यो खसिहाल्ने हेर्नुहोस्, जति घोडा उठाउन खोज्छ 2-4 गज माथि गएपछि खसिहाल्ने, त्यसले सकेन। झोक्चले नललाई छडामी चढाउँछौँ, झट्ट बसे आखिर चढे रथमा, समयले लगाम साथै बस्यो बास्ने सहायक सारथी। पड्किए घोडा हेर्नुहोस्, यति बेगले हो र रिसे जाँदा जाँदा ती घोडा बिचमा पुगेको थिए। राजा पछ्यौरा त्यो दोसल्ला हावाले फुस्काइदिएछ, ए बाबु पख मेरो पछ्यौरा खस्यो, लिएर आउनु पर्यो, घोडा रोक भने महाराज 4 कोस नाग्यो। तपाईँले यति भनिसक्दा जमिन 4 कोस ओह्राइसक्यो, अब हिँडेर जाने हो भने आज चाहिँ पुगिँदैन भनेपछि राजा थरथर भइगयो। बिना काम मैले यत्रो गाली गरेछु, अपमान गरेँ, अब यसलाई खुसी चाहिँ तुल्याउनै पर्छ भनेर सर गएको थिएँ। पर एउटा बर्रा बोट रहेछ, बर होइन बर्रो बुझ्नुमा, त्यही बर्रा बोट पुगेपछि अनि बाबु गर्ने भयो एकछिन त बसाउन भने हस् महाराज। सरलकै घोडा अड्याएर ओह्राले थिए, यसलाई खुसी बनाउनु पर्यो भनेर। ए बाबु बाबु तिमीलाई थाहा छ त यो बरा यति दाना रहेछन्, भुइँमा झरेका पात यति छन्, अनि रुखा पात यति छन्, बुझ्यौ भने गन्दै नगनिकन। ल महाराज म सबै गन्छु अनि पत्यार गरौँला, त्यसो नगर न बा, सूर्यभरिमा म त्यहाँ पुग्नै छ, सूर्यभरिमा होइन 1 घन्टा दिन बाँकी हुँदै पुर्याइदिन्छु महाराज, तर यो नगनी चाहिँ म जान्न। ल बस्यो है। अब त पहिला भएका पात सारा गनिसक्यो राजाले जति भने त्यति, अब रुखा पात टिपेर गन्यो जति भने त्यति, अनि फल टिपेर गन्छ जति भने त्यति। ए महाराज म बडो अचम्मित भएँ, हजुरले गन्दै नगरिकन यो कुरा कसरी थाहा पाउनुभयो सरकार भने, मैले त अश्वहृदय विद्या छ बा, गिन्ती गर्ने, एकपल्ट हेरेपछि ट्वाक्कै थाहा हुन्छ। त्यसो हुनाले अनि त्यो विद्या भयो भने त मान्छे कसैले जुवा हार्दैन हेर, त्यसो हुनाले मैले यो वरदानबाट पाएको सरकार, त्यो मलाई पनि सिकाइदिनुहोस् न त, बरु म यो घोडा चढाउने विद्या जो छ त्यो हजुरले सिकाइदिन्छु। लौ बा साटासाट गरे अश्वहृदय भन्ने दुइटैको विद्या त्यही हो, बुझ्नुभयो। साटासाट गरे आखिर चढेर थाहा उडाइहालेर ए 2 घडी दिन बाँकी हुँदैमा अयोध्या पुग्यो। हेर्छन् स्वयंवरको तयारी नै छैन, के आश्चर्य। राजा भीम चाहिँ डराए के फेरि अयोध्याबाट विदर्भ पुग्यो हेर्नुहोस् कुण्डिनपुर। भीम डराए, लौ न को आयो किन आयो आज अपरझट राजा किन? राजाहरूका राजा जाँदा अग्रिम सूचना गर्छन् कि महाराज यति बेलाको समय हजुरको दर्शनार्थमा आउँदैछु भनेर कि त निमन्त्रणा गरे आउनुपर्छ, त न मैले निम्ता गरेको छ न मलाई कोही सूचना छ। अयोध्याका शक्तिशाली राजा ऋतुपर्ण किन आए? डराइरहेको थिए बिचरा। अब त्यो केही तयारी नदेखेपछि अब अर्का छोराछोरी पाएर बसेका छोरी बिहा गरेर आ भन्नुभयो। आज सत्कार गर्न गए भीम सरकार हजुर कति कामले सवारी भएको भनेपछि होइन सरकार मलाई हजुरको नियास्रो लाग्यो, भाइ भेटेर आउँ भनेर आएको, आज एक रात बसेर भोलि फर्किहाल्छु भने त बडो शर्म भयो। आखिर ठिक्क पारेपछि अनि यता हेर्छेन त्यो रथको वेग सुन्दा स्वामीले चलाएको हो, नल बाहेक अरू कसैले त्यसरी रथ चलाउन सक्दैन। कि कृष्णको सारथी दारुकले, कि इन्द्रको सारथी मातलीले, कि नलले मात्रै हो त्यसरी घोडा दौडाउन र उडाउन सक्ने, वास्तवमा अरू छैन। स्वामी मेरै हुन् तर अनुहार यस्तो किन भयो? बडो छक परिन् र अनि दुतीलाई भने हेर है बा, त्यहाँ सामान ठिक्क पार्नु, घडा राखिदिनु पानी नभर्नु, दाउरा राखिदिनु आगो दिँदै नदिनु, ढोका बन्द गरेर राख्नु, साँचो चाहिँ नदिनु भनिदिनु। ठ्याक त्यही अनुसार तयारी गरे। बाबु खाना त बनाउनु परेको, जाऊ बा खाना बनाऊ भने राजा ऋतुपर्णले। नल राजा जान्छन् त्यो ताल छिराउने प्वालबाट हेर्नु साँचो कता छ भन्दैन, ए बाहिर भित्र आउने जाने घरे घरिघरि गरिरहेका छन्। भित्र गए जम्मा गरे दाउरा फु गरे हरक्क आयो बालक। ऋतुपर्ण ढल्काउँछ धमाधम पानी सार्छ, सारा तयार भयो। हेर्नुहोस् सबै लक्षण मेरो स्वामीको हो। अनि तयार गरिन् उनले त्यो खाना बनिसकेपछि अलिअलि लिएर आऊ है नानी म चाख्छु भएर सारा खानेकुराहरू बनिसक्यो। सर ल्याइदिएपछि चाख्छन् आफ्नै राजाले पकाएको। ल अहिले त कोही भान्सा बस्ने ब्राह्मण वा ब्राह्मणी हजुरहरू ल नल राजा दमयन्ती रानी मरमसला सबै ठिक्क पानी भन्यो भने ट्याक्कै मिठो हुन्छ अरे, नहाली त के मिठो हुन्थ्यो, ठिक्क पारेर हालेपछि यति भन्दैमा मिठो हुने भने नलले पकाएको खाना कम छ, पक्कै मेरा स्वामी नै हुन्, तर यस्तो किन भयो अब चाहिँ बुझ्नु पर्यो भनेर उनले भने छोराछोरी सर पठाइदिया त आफ्ना छोराछोरी पिटपिट्याउँदो मुलाएर उभिया देखेपछि राजाको छाती चरक्क भो रिसे टपक्क छोरालाई टिपेर एकातिर राखे, छोरीलाई लिएर अर्का काखा राखे, शिर सुमसुम्याएर घुक्क घुक्क रोएर आँसु चुहाएपछि अर्का छोराछोरी भए यस्तो प्रेम कहाँ हुन्छ र यसो गर्छन्, खार गरिकन यी हुन् मेरै स्वामी भएर अब आफै दमयन्तीतिर लागिन् भन्न, हे बाबु सारथी बाहुको तिमीलाई थाहा छ पुरुष जात यति निष्ठुर हुन्छ भएर कोही आफ्नै पत्नी स्वामीको आश्रय लिएर भरमा परेर सँगै हिँडिया बेला निदाएको बेलामा बनाका पार्टीमा एक्लै छोडिदिएर वास्तवमा चाहिँ नि लगाएको सारी समेत आदि च्यातेर आफूले पहिरिएर स्वामी पत्नीको व्यवस्था गरेर बना पार्टीमा रुवाएर जाने यस्ता स्वामी पुरुषहरू पनि त कतै तपाईँले देख्नु भएको छ भने त मैया आफ्नो स्वामीलाई आपद पर्यो रे भनेर त्यही आपद परेको बेला स्वामीको व्यवस्था गरेर अर्कालाई बोलाएर दोस्रो स्वयंवर गर्छु भनेर निम्ता दिने त्यस्तो श्रीमती पनि तिमीले कतै देखेको छ भने त आएर घरकै पाउनु परिहाल्यो। हेर्नु प्रभु, मैले दुर्भावनाले होइन, हजुरको दर्शनार्थका लागि मैले यति षड्यन्त्र गरेँ। अर्का साथमा मन वचन कर्मले तक मैले चाहना गरे भए हे ईश्वर, हे सूर्य नारायण, हे अग्निदेव, आजै भस्म गरिदिनुहोस् मलाई, तर मैले मेरो मन वचन कर्मले पनि हजुर बाहेक अरूको चाहना गरिनँ स्वामी। कतिन्जेल पति वियोग सहेर बसौँ भनेर हजुर त्यहाँ हुनुहुन्छ भनेर ब्राह्मण प्रणादले ल्याएर कुरा बताएको हुनाले हजुरलाई झिकाउनका लागि यो षड्यन्त्र गरे हुँ, दोस्रो विवाह गर्न होइन। हानाथ सारा कुरामा पहिचान गरे, अहिले हजुरका पाउमा परे यो अनुहार देख्दा म साह्रै विस्मतमा परेको छु। सरकार हजुरको अनुहार यस्तो चाहिँ किन भयो हे पतिदेव भनेपछि बडा हर्ष भएर प्रिय यसो भयो, त्यो कर्कोटका कारण यसो भएको छ, अब म मेरो रूप लिन तयार छु। झट्ट कपडा त्यो अघि कर्कोटले दिइहाल्ने आधार नागराज कर्कोट अब मेरो पूर्व रूपको स्मरण भयो। यहाँका करुणाले त्यो दुष्ट कली बर्रा बोटा बस्यो के, त्यसो हुनाले हरेक फल भगवान्लाई चढ्छ, तर बर्रो चढाउनु हुँदैन, बुझ्नुभयो? बर्रो बेच्न राखेको हुन्छ र औषधि पनि हरेक काममा हुन्छ, तर भगवान्लाई चढ्दैन, किन त्यो बर्रोका बोटा चाहिँ नि कली बसेको हुनाले, बुझ्नुभयो? र आखिर त्यो बर्रा कली बस्यो, त्यहाँ त निस्केर नि कता गयो। र अहिले कर्कोटले गर्दा यस्तो रूप भएको हो। प्रिय, अहिलेको रूप ल्याउँ त लौ न स्वामीजी, हजुरको पहिलाको देउतालाई माफ गर्ने कामदेवलाई जित्ने रूप हेर्न चाहन्छु, लौ न नाथ भनेपछि झट्ट कपडा लिएर कर्कोटको सम्झना गरेर यसो के पुछेका थिए बा, कहाँको अघि जस्तै राम्रो सुन्दर आफ्ना स्वामी श्रीराम मुकुट लगाएको, काना कुण्डल धारणा गरे कपडा राजर्षि पोसाक लगाएका आफ्ना पत्नी साथ लिएर बडा हर्षले अब त राजा ऋतुबाट भेट्न जानु पर्यो। हेर्न छोराछोरी आफ्ना चाहिने रानी दमयन्ती र पिताजी चाहिँ ससुरा भीमसहित भएर सर ऋतुबाट कहाँ गएपछि त थर्र भए बा, ओहो राजालाई सारथी बनाएर राखे, भन्नु नभन्नु कुरा भने अहिले आएर फेरि आफूभन्दा शक्तिशाली राजा त आफ्ना सामनेमा भेट्न आयो भने महाराज मैले हजुरलाई अघि एउटा सारथीको रूपमा कति अपमान गरेँ, त्यो सबै गल्ती मेरो बिर्सिदिनुहोस् है सरकार भनेपछि महाराज म हजुरको गुण कहिले बिर्सन्न, सर्वस्व हेरिएर कहाँ बसेर के खाउँ भन्ने बेला मलाई त्यत्रो चाहिने दर्जा दिएर हजुरको आफ्ना सारथी बनाएर राख्नुभयो, यसमा म धन्य मान्दछु र हजुरले कुनै गल्ती गरेका छैन। म अब आफ्ना पत्नीको साथ पाएँ, फर्केर जान्न, म आफ्नो राज गएर हजुरले दिया विद्याले जुवा खेलेर त्यो मेरो गएको राज दिलाउँछु, हजुर मेरो सारथी हो, यो बास्ने हो, यसैले चलाएर पुर्याइदिन्छ लगिदिए महाराजलाई भनेपछि त राजा त थर थर हेर्नु, जो अघि राखेका सारथी उनकै पो रहेछ। तुरन्त राजालाई प्रणाम गर्यो र गयो पुर्याउन। यताको हाल यो गए जुवा खेलिहाले राजाले तिनै पुष्करका साथ तिनैपल्ट पासा लडाउँदा सारा सर्वस्व खर्लकै जिते। हेर्नु पुष्करको समेत। अनि भन्नुभयो ए लाची के गर्छस् त जस्तो नादानी म होइन, बुझिस् त, अघि त त्यो शरीरका कपडा नि फुकाल त्यो मेरो भो भन्थिस्, अब तेरा कपडा खोल्छस् कि बाटो लाग्छस् भने त सरकार बाटो लाग्छ पक कहाँ बाटो लाग्छस्, त मेरो भाइ होस् जस्तै होस्, मेरो राज जति हो छोडिदिए, तेरो राजमा म जानेवाला छैन। त्यसैले दाईको करुणाले पाएको राज भन्ने सधैँ सम्झिएर राजा भएर रहनु लौ जा, किनभने तँ जस्तो मतिहीन म कदाचित नभएको हुनाले मैले जितेँ, तैपनि तेरो राज म अधिकरण गर्दिनँ, दाईले दिएको दाईको प्रसाद भएर शिवलाई नबिर्सिकन राज गरेर खानु लौ जा। सर्लक्क पठाइदिनु भयो, परिक्रमा गर्यो पाउमा पर दाई मैले जानिनँ भन्दै पुष्कर गए। पुष्कर आवर्तमा राज गरे। यता वीरसेनका छोरा निषादको देशको राज चाहिँ तिनै नलले र बडो आराम गरेर पछि भगवान् शिवको ठुलो मन्दिर समेत थापना गरे। उनैको सेवा पूजा गर्दा गर्दै आयो विमान र महाराज नल र दमयन्ती सर्लक्क भगवत धाम प्राप्त गर्नुभयो। यसरी भगवान्ले त्यो यतीश्वर र हंस अवतार लिएर महाराज नलको र दमयन्तीको पूर्ण विवाह गराउने काम समेत गराइबक्सेर आखिर सयमा यो दुई अवतार यसरी भयो भन्ने सम्मनको कथा यस अध्याय तक विस्तार भएको छ। ओम नमः शिवाय। नन्दीश्वरोवाच।
शिवाय। नन्दीश्वरोवाच। शृणुतं ब्रह्मपुत्राद्यावतार परमेशिरो अवधूतेश्वरं वै शक्रगर्भापहारकं शक्रपुराहि सगुरु सर्वदेव समन्वित दर्शनं कतमि सस्य कैलासमगमन मुन्यथ पूर्विनयोर्ज्ञात गमन शङ्करस्तयो परिचितं तद्भावं सुदर्शन तदामर अवधूत स्वरूप नाना कर प्रभु दिगम्बरो महाभीमो जलदग्नि समप्रभ स्व अवधूत स्वरूप हिमा मार्गमारुदे सदगति लम्बमानपट समूह प्रतिष्ठा शोभिता कृति अदत गुरु शक्रौ च गच्छन्दौ।